धेरै धेरै धन्यवाद दिँदै म यस भगवती माध्यमिक विद्यालयको प्र त भन्नुभयो, प्र नै अब मान्नु पर्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो थोक्लुङ माविमा पहिला मलाई पढाउने भीमसर आचार्यज्यूलाई पनि कन्दमा भनेको थिएँ कि भीमसर आचार्यज्यूलाई मेरो नमस्कार है। तपाईँले नै पढाउनु भयो, तपाईँले नै हुर्काउनु भयो, यसमा धेरै धेरै धन्यवाद। कहिले कता गइयो, कहिले कहिले कता गइयो, धेरै धेरै धन्यवाद भीमसरज्यू। मलाई पनि पढाउनु भयो, मेरो छोरालाई पनि पढाउनु हुन्छ, मेरो छोरीलाई पनि पढाउनु। धेरै धेरै धन्यवाद भीम सर। अहिले यहाँ आउनुभयो, मलाई साह्रै गर्व लागेको छ। यसमा चाहिँ म धेरै गर्व गर्छु भीम सर। कहिले कता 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 के भयो, कता के भयो, त्यसमा गुनासो नमान्नुहोस्। तपाईँलाई म साह्रै धन्यवाद गर्छु भीम सर। मलाई पनि पढाउनु, मेरो छोरा नातिलाई पनि पढाउनु हो तपाईँले, त्यसमा म धेरै गर्व छु। यसै सिलसिलामा म अब कार्यक्रमतिर पनि लागेँ र मलाई एक मिनट टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यस भगवती माध्यमिक विद्यालयमा सभापतित्व गर्नुभएका सभापति महोदयज्यू र कुनै अतिथि महानुभावहरू, राजनीतिक दलहरू सबैलाई म मेरो तर्फबाट सबैलाई सेवारो गर्दै नमस्कार गर्दै गएँ है। अब म चाहिँ के भन्न चाहन्छु भने यो जस स्कुल अब हामीले इङ्ग्लिस मिडिया पनि राख्यौँ, इङ्ग्लिस मिडिया अब हामीले चलाउँदै लैजाउँ, पालिकाको पनि कुरा छ, पालिकाले पनि दिने होला, तर हामीले यहाँ चाहिँ अहिलेसम्म चाहिँ हामीले यहाँ अब हामीले चाहिँ भुराभुरीको त्यो खाजाको पैसा आएर कटाएर पनि हामीले दिइराखेको छौँ। तर अब चाहिँ त्यस्तो होइन, बालबच्चाको त्यो पैसा सिधै उनीहरूलाई दिने हो, अनि त्यहाँदेखि अभिभावकले त्यो बेहोर्ने हो, कति लाग्छ महिनाको त्यो उ गर्ने हो, अनि त्यहाँदेखि अर्को उसमा गयो। अब के भने अब हाम्रो पहिला मलाई पढाउनु भएको भीम सर आउनु भएको छ, अब साथी पनि हो, सर पनि भन्नु पर्यो नि। अनि यसमा चाहिँ तपाईँले 9देखि माथि 9, 10, 11 यति चाहिँ अब कसरी क्लियर गरेर निकालिदिनुहुन्छ तपाईँहरूले? हाम्रो छोराछोरी त्यो के अरे अब हामी गुनासो मान्दैनौँ, नमान्दाखेरि त्यो गोरुलाई कसरी कुटिन्छ मेलो नलाग्दा? एक दुई फेर त दिनुपर्छ, तर मर्ने गरी होइन है, तर्साउनु पर्छ। तपाईँहरूले यहाँ हाम्रो भगवती माध्यमिक विद्यालयलाई चाहिँ सखाउनु भएन। तपाईँहरूले यो काम चाहिँ गरिदिनु पर्यो। कसरी हुन्छ हाम्रो छोराछोरी चाहिँ एसएलसीमा अब 10देखि पास गरेर गएपछि, 10देखि पास गरेर गएपछि एससीमा त तपाईँहरूकै हात हुन्छ, त्यो चाहिँ अब तपाईँहरूको हात हो। जस थोक्लुङ माध्यमिक विद्यालयले निल नखाओस्, भीम सर आउनुभएको छ, पहिला मलाई पढाउनु भएको हो, मलाई थाहा छ। म उसको भीम सरको स्टुडेन्ट पनि हो, म साथी पनि हो। त्यसैले म के भन्न चाहन्छु भने यहाँ सबै आम अब आउनु भएको छ अभिभावकहरू, म अरूलाई मान्दिनँ, भीम सरलाई मान्छु। अनि हाम्रो भर्खरै अब नियुक्त हुनुभएका हाम्रा अभिनारायण पराजुलीलाई पनि म धन्यवाद नै दिन चाहन्छु। उहाँले सुधारेर लानुपर्छ, उहाँले सुधारेर लानुपर्छ स्कुल। प्रेम प्रसाद लामिछानेले अस्ति अब कता कता के के गरेको त्यो हिसाब किताब उहाँको टाउकोमा आउँदैन, उहाँले खर्साएर जानुपर्छ। प्रेम प्रसाद लामिछानेले अस्तिको जो आर्थिक बजेटको उहाँले सुधारेर जानुपर्छ। अब भनेको 82को भनेको हरि अभिनारायण पराजुलीको काँधमा आइलाग्छ। अब कसरी स्कुल चलाउने, कसरी के गर्ने भनेर अब भीम सर आउनुभएको थियो। भीम सरले अब सिधै राजीनामा ठोक्नुभयो। किन होला? हामी थियौँ, हामी पहिलाको साथी नै हौँ, किन आत्तिनु भएको? ठिक छ, हाम्रो जस यता सम्मानीय अब प्र हुनुहुन्छ अब अभिनारायण पराजुली, ठिकै छ, त्यसमा पनि म खुसी नै छु। म पनि एउटा अभिभावक सङ्घको एउटा सदस्य हुँ, मेरो पनि आउँछन्, 3जना मात्र आउँछन्, भोलि पर्सि 4जना 5जना आउनु पनि सक्छन्। त्यो त त्यसमा तपाईँहरू नगर्नुहोस् सरहरू। अनि जस्तै म एउटा के उदाहरण ल्याउँछु भने वडालाई पनि म कम्प्लेन गर्नु खोज्छु, किन गर्दिनँ, प्रभुलाई पनि गर्छु। अब तपाईँहरूको एउटा नमुना स्कुल बनिसकेको छ नामजाङमा, नामजाङमा एउटा वडा स्कुल वडाको एउटा नमुना नै बनिसकेको छ नामजाङमा। यो थोक्लुङमा चाहिँ के हो? यो घेराबारा चाहिँ कहाँ गयो? यो वडाले के हेरिरहेछ? स्कुलले के हेरिरहेछ? तपाईँहरू पनि यहाँदेखि सोट्टा यहाँ एउटा ढोका राख्नुहोस्, त्यहाँ परतिर जाने एउटा ढोका राख्नुहोस्, एउटा ढोका राख्नुहोस्, त्यहाँ जाने चारवटा ढोका हुन्छ। ताला चाबी विद्यार्थी आयो भने, विद्यार्थी आइसक्यो भने ठिक 10 बजे टाइममा आयो भने चाबी ठोकिदिनुहोस्, चाबी ठोकिदिनुहोस्। शिक्षक पनि 10 बजीभन्दा बाहिर आयो भने चाबी ठोकिदिनुहोस्, भित्र पस्नु पाउँदैन। भित्र शिक्षक होस् विद्यार्थी होस् घेराबार गर्नुहोस्, अनि त्यहाँदेखि चाँडो ढोका बनाउनुहोस्। यो स्कुलले पनि पहल गर्नुपर्छ र समितिको अध्यक्षज्यूले पनि यहाँ पहल गर्नुपर्छ। एउटा उता राख्नुहोस्, एउटा मस्ती राख्नुहोस्, त्यहाँ एउटा परतिर एउटा तलतिर, चार ढोका राख्नुहोस्, घेराबार गर्नुहोस्। स्कुलले यति भएन भने वडाले पनि सपोर्ट दिनुपर्छ। भएन भने शिक्षकहरू होस् या विद्यार्थी होस्, टाइमभन्दा बाहिर आयो भने चाबी ठोकिदिनुहोस्, चाबी ठोकिदिनुहोस्। कुनैले कम्प्लेन गर्यो भने अभिभावक हामी छौँ। अनि त्यहाँदेखि तपाईँहरूलाई म अझै पनि भन्न चाहन्छु, घेराबारा, अनि यो घेराबारा गर्नुहोस्। अब विवेक सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, अनि अभिभावक सङ्घको सदस्य पनि म हुँ। तर भीम सरलाई थोक्लुङदेखि बिदा गरिँदैन अब, किनभने मलाई पनि पहिला पढाएकै हो, मलाई कुटेकै हो।
कुट्नु पनि पाउनुहुन्छ, म मान्छु, तर मर्ने गरी होइन, म मान्छु होइन, हुन्छ। मेरो त अब फ्रेन्ड पनि हो होइन हो, तर जो अभिनारायण पराजुले पनि म भन्छु घेराबारा अनि